हेलो सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले नयाँ टपिक लिएर आइसकेका छौँ जुन रहेको छ नेपालको संविधान सम्बन्धी र मेनली फोकस चाहिँ नेपालको संविधान 2072 बाट के के क्वेसनहरू सोध्छ, के के क्वेसन सोधेका छन् र हामीलाई टेक्निकल सेक्टरतिर चाहिँ चाहिने कुराहरू जस्तो भाग 1 मा प्रारम्भिक भयो हैन, भाग 2 नागरिकता, भाग 3 मौलिक हक र कर्तव्य, भाग 4 राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व र भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी सम्पूर्ण क्वेसनहरू, के कसरी क्वेसन सोध्छ, के कस्ता क्वेसन सोध्छ र अहिलेसम्म सोधेका क्वेसनहरू साथै अनुसूची 1 देखि 9 सम्म डिटेलमा पढ्नेछौँ। सुरु गरौँ है त। ओके, हाम्रो पहिलो क्वेसन रहेको छ present constitution of Nepal is the dot dot constitution of Nepal by development भनेको छ। फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ कुन हो त साथीहरू? विकासक्रमको हिसाबले सातौँ है त। ओके, त्यस्तै यहाँ हेरौँ अहिलेसम्म कतिवटा संविधान जारी भएका छन् त? सातवटा, र लागू भएका चाहिँ कतिवटा छन् त? छवटा है। हाम्रो पहिलो संविधान भनेको नेपाल सरकारको वैधानिक कानुन 2004, जुन चाहिँ पहिलो घोषणा भएको तर कार्यान्वयनमा नआएको है त। त्यही भएर विकासक्रमको हिसाबले 7 र कार्यान्वयनमा आएको अथवा लागू भएको हिसाबले 6वटा है त। त्यस्तै 2 नम्बरमा छ नेपालको अन्तरिम शासन विधान 2007 कार्यान्वयनमा आएको पहिलो संविधान हो है त। त्यस्तै 3 मा छ नेपाल अधिराज्यको संविधान 2015, जसमा चाहिँ मेन पोइन्ट भनेको नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दियो। त्यस्तै 4 मा छ नेपालको संविधान 2019, नेपाललाई हिन्दू राज्यको मान्यता दियो। त्यस्तै 5 नम्बरमा छ नेपाल अधिराज्यको संविधान 2047, जसले चाहिँ नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो भनेर भन्यो। त्यस्तै अर्को छ छैटौँ नम्बरमा नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? 2063 माघ 1 गते। त्यस्तै सार्वभौम सत्ता जनतामा निहित, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित, त्यस्तै राष्ट्राध्यक्षको रूपमा राष्ट्रपति र धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो भने अहिलेको लेटेस्ट संविधान भनेको नेपालको संविधान, जुन चाहिँ कहिले जारी भयो त? 2072 असोज 3 गते। कहिलेकाहीँ यो नाम मात्रै पनि सोध्छ है, नेपालको संविधान 2072, नेपालको संविधान, नेपालको संविधान 2072 त भइ नै हाल्यो हैन। नेपालको संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल सरकारको संविधान भनेर यसरी नाम पनि सोध्छ, कुन राइट हो भनेर। नेपालको संविधान मात्र हो है त, 2072 होइन है नाम सोध्यो भने। ओके, अर्को क्वेसन हेरौँ। नेपालको वर्तमान संविधान संविधान सभाबाट कहिले जारी भएको थियो? 2072 असोज 1 गते, 2072 भाद्र 30 गते, 2072 असोज 3 गते र अप्सन डीमा रहेको छ 2072 असोज 1 गते। कहिले जारी भएको थियो त साथीहरू? 2072 असोज 3 गते है त। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची छन् भनेको छ। 25 भाग 308 धारा 9 अनुसूची, त्यस्तै 35 भाग 309 धारा 8 अनुसूची, 35 भाग 276 धारा 6 अनुसूची र अप्सन डीमा रहेको छ 35 भाग 308 धारा 9 अनुसूची भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। ओके, नेपालको संविधान 2072 को बारेमा सर्टकटमा हेरौँ। नाम के हो त? नेपालको संविधान। त्यस्तै जारी मिति 2072 असोज 3 गते। संरचना भनेको अहिले हामीले भर्खर क्वेसनमा गऱ्यौँ 35 भाग 308 धारा र 9 अनुसूची। संविधान जारी हुँदाका प्रधानमन्त्री को थिए त? सुशील कोइराला। संविधान जारी हुँदाका राष्ट्रपति डाक्टर रामवरण यादव। त्यस्तै प्रमाणित गर्ने सभामुख को थिए त? सुभाष चन्द्र नेवाङ। त्यस्तै संविधान जारी भएपछिको पहिलो प्रधानमन्त्री को थिए त? केपी शर्मा ओली। एकदमै सोधिरहन्छ र हालसम्म कति पटक संशोधन भएको छ त? 2 पटक है। ओके, अर्को क्वेसन हेरौँ।
यस संविधानको पालना गर्नु प्रत्येक डट डटको कर्तव्य हुनेछ भनेको छ। व्यक्तिको, नेपालीको, नागरिकको, नेपाली नागरिकको। र यसको राइट एन्सर हुन्छ अप्सन ए व्यक्तिको है त। यो चाहिँ मैले भनेको कुरो होइन, संविधानमा स्पष्ट भनिएको छ। संविधानको भाग 1 अनि धारा 1 मा के भनिएको छ त? यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर भनिएको छ है त। ओके, अर्को क्वेसन छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनेको छ। राष्ट्र प्रमुख, नेपाली जनता, प्रधानमन्त्रीमा, संविधानमा भनिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन बी नेपाली जनतामा निहित रहेको छ। यो पनि नेपालको संविधान भाग 1 धारा 2 मा भनिएको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर भनिएको छ। त्यस्तै कुन लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। देवनागरी, नेपाली, मैथिली, सबै मातृभाषा। र यसको राइट एन्सर हुन्छ अप्सन ए देवनागरी लिपिमा लेखिने सबै नेपाली भाषाहरू के हुनेछ त? सरकारी कामकाजको भाषा हुनेछ। यो चाहिँ कहाँ भनिएको छ त? नेपालको संविधान भाग 1 धारा 7 मा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा चाहिँ के भनिएको छ त? देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर भनिएको छ। त्यस्तै अर्को क्वेसन हेरौँ, सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? हामीले भर्खर पढ्यौँ, धारा 5, 6, 7, 8। कुन हो त साथीहरू? धारा 7 मा सरकारी कामकाजको भाषा भनेर चाहिँ व्यवस्था गरिएको छ है त। ओके, त्यस्तै अर्को क्वेसन छ, नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा गरिएको छ भनेको छ। अप्सनहरू रहेका छन् धारा 6, धारा 8, धारा 7, धारा 5। नै के अरे राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कतिमा गरिएको छ त? धारा 8 मा। ओके, यहाँ हेरौँ। यस्तै अर्को क्वेसन रहेको छ, नेपालको संविधानको अनुसूची 1 मा के रहेको छ भनेर सोधेको छ। नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशान छाप, त्यस्तै राष्ट्रभाषा। भने यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? अनुसूची 1 मा के को व्यवस्था गरिएको छ त? नेपालको राष्ट्रिय झण्डा सम्बन्धी। अनुसूची सोध्यो भने अनुसूची 1 मा र धारा सोध्यो भने धारा 8 मा है त। ओके, अर्को क्वेसन हेरौँ, नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिने संवैधानिक व्यवस्था छ? अप्सनहरू रहेका छन् 3, 4, 5, 6। र यसको राइट एन्सर हुन्छ अप्सन बी 4 प्रकारको। हेरौँ है त, 4 प्रकारको कुन कुन हुन् त? एउटा वंशजको आधारमा नेपाली नागरिकता, त्यस्तै अङ्गीकृत नेपाली नागरिकता, त्यस्तै गैर आवासीय नेपाली नागरिकता र चौथोमा सम्मानार्थ नेपाली नागरिकता। र नागरिकता सम्बन्धी व्यवस्था नेपालको संविधानको भाग कतिमा गरिएको छ भनेर सोध्यो भने कतिमा छ भन्ने त? भाग 2 मा। त्यस्तै अर्को क्वेसन हेरौँ, नेपालको संविधान 2072 मा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? अप्सनहरू रहेका छन् भाग 3, भाग 4, भाग 2, भाग 5। र सुरुमा प्रारम्भिक भइहाल्यो, भाग 2 मा नागरिकता सम्बन्धी भने भाग 3 मा के को व्यवस्था गरिएको छ त? मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था कतिमा गरिएको छ त? भाग 3 मा। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको संविधानको धारा कतिमा मौलिक हकहरू सम्बन्धी व्यवस्था गरिएको छ? धारा सोधेको छ है त। धारा 15 देखि 45, धारा 16 देखि 47, धारा 16 देखि 48, त्यस्तै धारा 16 देखि 46। यसको राइट एन्सर हुन्छ धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै क्वेसनमा मौलिक हक र यस्तो सोध्यो, नेपालको संविधानको धारा कतिमा मौलिक हक र कर्तव्य सम्बन्धी सोध्यो भने, कर्तव्य पनि लगाएर सोध्यो भने धारा 16 देखि 48 सम्म है त। धारा 48 मा के छ त? नागरिकका कर्तव्यहरू भनेर व्यवस्था गरिएको छ। यहाँ हेरौँ त, भाग 3 मा के रहेछ त? मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था गरिएको रहेछ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान धारा 48 अनुसार नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन् भनेको छ। 3वटा, 4वटा, 5वटा, 6वटा। र यसको राइट एन्सर हुन्छ अप्सन बी 4वटा। मैले अघि भनिसकेको थिएँ, धारा 48 मा नागरिकका कर्तव्यहरू 4वटाको व्यवस्था गरिएको छ। यहाँ हेरौँ, धारा 48 मा नागरिकका कर्तव्यहरू भनेर भनेको छ, जुन चाहिँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, त्यस्तै सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु गरेर 4वटा नागरिकका कर्तव्यहरू नेपालको संविधान भाग 3 को धारा 48 अनुसार व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, न्याय सम्बन्धी हक, यातना विरुद्धको हक। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन ए सम्मानपूर्वक बाँच्न पाउने हक है त। यो चाहिँ कहाँ भनेको छ हेरौँ। भाग 3 मौलिक हक र कर्तव्य सम्बन्धी धारा 16 मा के छ त हाम्रो? सम्मानपूर्वक बाँच्न पाउने हक भनेको छ। त्यो भित्र चाहिँ उपधारा 2 मा चाहिँ के भनेको छ त? कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो हक कुन मौलिक हक अन्तर्गत पर्दछ? सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, स्वतन्त्रताको हक, यातना विरुद्धको हक। यसको राइट एन्सर हुन्छ अप्सन बी समानताको हक। क्वेसनमै एन्सर छ, सम्मान हक रहनेछ भनेको समानताको हक अन्तर्गत पर्ने भयो। यहाँ हेरौँ त, धारा 18 मा समानताको हक र त्यसको उपधारा 5 मा के भनिएको छ त? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर भनिएको छ। ओके, अर्को क्वेसन हेरौँ। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय र स्थानबाट बाटोको म्याद बाहेक कति घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ? एकदमै सोधिरहेको क्वेसन। 12 घण्टा, 24 घण्टा, 48 घण्टा, अप्सन डीमा 72 घण्टा भने यसको राइट एन्सर हुन्छ अप्सन बी 24 घण्टा है त। ओके, यहाँ हेरौँ, धारा 20 मा न्याय सम्बन्धी हक अन्तर्गत चाहिँ के लेखिएको छ त? पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय र स्थानबाट बाटोको म्याद बाहेक कति घण्टा त? 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ भनेको छ है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको धारा कतिमा सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। धारा 25, 26, 27, 28। यसको राइट एन्सर हुन्छ अप्सन ए धारा 25 मा के को व्यवस्था गरिएको छ त? सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ। ओके, त्यस्तै अर्को क्वेसन छ, नेपालको संविधानको धारा कतिमा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। 25, 26, 27, 28। यसको एन्सर कति हुन्छ त? धारा 27 मा के को व्यवस्था गरिएको छ त? सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको राष्ट्रिय झण्डा पहिलो पटक कहिले प्रयोगमा ल्याइएको हो भनेको छ। 2019 पौष 1 गते, 2019 असार 2 गते, 2019 जेठ 4 गते र अप्सन डीमा रहेको छ 2019 भाद्र 3 गते भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? 2019 पौष 1 गतेदेखि नेपालको राष्ट्रिय झण्डा पहिलो पटक प्रयोगमा ल्याइएको थियो है त। ओके, यहाँ हेरौँ, लागू मिति कहिले छ त? 2019 पौष 1 गते।
र अब झन्डा सम्बन्धी अन्य व्यवस्था चाहिँ नेपालको संविधानको अनुसूची 1 मा उल्लेख भए अनुसार हुनेछ है त। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? दुईटा क्वेसन सेम सेम छन्। Who is the composer of national anthem of Nepal? Madhav Prasad Ghimire, Amar Gurung, Pradeep Kumar Rai Byakul Maila, Baburam Acharya भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी प्रदीप कुमार राई उर्फ ब्याकुल माइला। त्यस्तै अर्को क्वेसन छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? Who is the music composer of national anthem of Nepal भनेको छ। माधव प्रसाद घिमिरे, अमर गुरुङ, प्रदीप कुमार राई, बाबुराम आचार्य भने यसको राइट एन्सर हुन्छ अप्सन बी अमर गुरुङ। इक्जाममा नझुक्किनु होला, रचनाकार सोध्यो भने चाहिँ को त प्रदीप कुमार राई, सङ्गीतकार सोध्यो भने को त अमर गुरुङ है त। ओके, अर्को क्वेसन हेरौँ। नेपाल सरकारले नेपालको राष्ट्रिय गान कहिले सार्वजनिक गरेको थियो? When was the government of Nepal release the national anthem of Nepal भनेको छ। 2064 श्रावण 18 गते, 2065 श्रावण 18 गते, 2066 श्रावण 18 गते र अप्सन डीमा छ 2067 श्रावण 18 गते भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन ए 2064 श्रावण 18 गते। ओके, राष्ट्रिय गान सम्बन्धी अरू कुराहरू पनि हेरौँ। यहाँ हेरौँ है त। राष्ट्रिय गानको रचयिता को हुन् त? प्रदीप कुमार राई ब्याकुल माइला। त्यस्तै सङ्गीतकारको हुन् त अमर गुरुङ। यो दुइटै क्वेसन हामीले गऱ्यौँ। त्यस्तै अर्को छ, राष्ट्रिय गानमा जम्मा कति हरफ छन् त? 8 हरफ, 46 शब्द, 128 अक्षर है त। इक्जाममा सोधिरहन्छ। र कतिजना गायक गायिकाको स्वर रहेको छ त? 20 जनाको। र यो लागू भएको कहिले हो? 2064 श्रावण 18 गते भने राष्ट्रिय संविधानमा राष्ट्रिय गानको व्यवस्था कति अनुसूची र कति धारामा गरिएको छ भनेर सोध्यो भने अनुसूची 2 मा र भाग 1 को धारा 9 मा के को व्यवस्था गरिएको छ त? राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको अनुसूची कतिमा नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। Provision relating coat of arm is included in which schedule of present constitution भनेको छ। अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4। र निशान छाप सम्बन्धी व्यवस्था कतिमा गरिएको छ त? अनुसूची 3 मा। हामीले अनुसूची 1 मा के पढ्यौँ? राष्ट्रिय झन्डा सम्बन्धी। अनुसूची 2 मा नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था। त्यस्तै अनुसूची 3 मा के को छ त? निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ है त। ओके, त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ, who is the designer of coat of arm of Nepal? नेपालको निशान छापका डिजाइनर को हुन् भनेको छ। शङ्करनाथ रिमाल, नरेन्द्र राज भण्डारी, कृष्ण प्रसाद कोइराला, तेजबहादुर केसी भने यसको राइट एन्सर हुन्छ नरेन्द्र राज भण्डारी है त। अप्सन बी यसको के हुने हो त? Right answer. Okay, अर्को क्वेसन हेरौँ। नेपालको वर्तमान संविधान अनुसार राज्यको संरचना कति तहको हुनेछ भनिएको छ। अप्सनहरू रहेका छन् 3 तह, 4 तह, 5 तह र 6 तह। र कति तहको हुने व्यवस्था गरिएको छ त साथीहरू? 3 तहको। के के हुन् त? यहाँ हेरौँ है त। भाग 5 मा के भनिएको छ? राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेर भनिएको छ। जस अन्तर्गत धारा 56 मा राज्यको संरचना भनेर दिइएको छ र त्यसमा के भनेको छ त? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेको छ है त। यसरी नै हो क्वेसन सोध्ने, कुनै एउटै लाइनबाट धाराको ठ्याक्क त्यो लाइनहरूबाट क्वेसन सोध्ने यसरी नै हो है त। संविधानको क्वेसन कतिजनालाई त अब सुरु सुरुमा संविधान पढ्दाखेरि कहाँबाट पढ्ने, के क्वेसन सोध्छ होला भन्नेहरूलाई चाहिँ ठ्याक्कै मैले स्क्रिनसट पनि राखिदिएको छु। अनि यो क्वेसनको एन्सर कहाँ छ त, संविधानमा हो कि होइन जस्तो लाग्छ भने यसरी चाहिँ हेर्न सकिन्छ है त।
ओके, त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ, नेपालको वर्तमान संविधानमा अवशिष्ट अधिकार रेजिडुअल पावर सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ? धारा 55, 56, 57 र धारा 58 अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर कुन हुन्छ त? रेजिडुअल पावर सम्बन्धी व्यवस्था चाहिँ धारा 58 मा गरिएको छ। रेजिडुअल पावर भनेको तपाईँको सङ्घको अधिकार सूचीहरू अनुसूची के अरे अनुसूची हाम्रो 6 5 6 7 8 9 अनुसूचीमा चाहिँ सङ्घको अधिकार सूची, सङ्घ प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, सङ्घ प्रदेश र स्थानीय तहका अधिकार सूचीहरू दिइएको छ नि। हो, त्योभन्दा बाहेकको कुराहरू चाहिँ कसको अधिकार सूचीमा पर्छ भन्ने कुरो चाहिँ के हो त? अवशिष्ट अधिकार। त्यो चाहिँ के छ त? धारा 58 मा व्यवस्था गरिएको छ। यसमा चाहिँ के भनेको छ त? यस संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा चाहिँ कसको अधिकार हुनेछ त? सङ्घको अधिकार हुनेछ। त्यस्तै यहाँ अर्को क्वेसन छ, यो पनि एकदमै सोधिरहन्छ, यो 26 र 27 नम्बरको। अवशिष्ट अधिकार कसमा निहित रहेको हुन्छ? The residual power vested to भनेको छ सङ्घ, प्रदेश, स्थानीय तह सबैमा। र धारा 58 को लास्टमा के लेखिएको छ त? सङ्घको अधिकार हुनेछ भनेको छ। अब अवशिष्ट अधिकार कसमा निहित रहेको हुनेछ त? सङ्घमा है त। ओके, अर्को क्वेसन हेरौँ। सङ्घ र प्रदेश सरकारका साझा अधिकार सूची नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेको छ। सङ्घ र प्रदेशका साझा अधिकार सूची नेपालको संविधानको अनुसूची कतिमा उल्लेख गरिएको छ भनेको छ। अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? सङ्घ र प्रदेशका साझा अधिकार सूची चाहिँ अनुसूची 7 मा उल्लेख गरिएको छ। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ। नेपालको संविधानको अनुसूची 7 अन्तर्गत सङ्घ र प्रदेश सरकारका साझा अधिकार कतिवटा रहेका छन् भनेको छ। 35वटा, 21वटा, 25वटा, 22वटा भने यसको राइट एन्सर हुन्छ अप्सन सी 25वटा सङ्घ र प्रदेशका साझा अधिकार सूचीहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 30 मा रहेको छ, नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनेको छ। मैले अघि भनेको थिएँ 31वटा भनेर। धारा 16 देखि धारा 46 सम्म कतिवटा त? 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। जस्तो यहाँ हेरौँ, नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था अनुसूची 1 मा, त्यस्तै अनुसूची 2 मा नेपालको राष्ट्रिय गान सोधिरहन्छ। नेपालको निशान छाप सम्बन्धी व्यवस्था नेपालको संविधानको अनुसूची कतिमा गरिएको छ भनेर क्वेसन सोधिरहन्छ। कतिमा त? 3 मा। अनुसूची 4 मा के रहेको छ त? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेका छन्। त्यस्तै अनुसूची 5 देखि चाहिँ अधिकार सूचीहरू भयो। 5 मा चाहिँ सङ्घको अधिकार, त्यस्तै 6 मा प्रदेशको, 7 मा सङ्घ र प्रदेश, 8 मा स्थानीय तह र 9 मा 3वटैको है त। र कति कतिवटा छन् त? सङ्घको कतिवटा छन् त? 35वटा। त्यस्तै प्रदेशको मात्र कतिवटा छन् त? 21वटा। सङ्घ र प्रदेशको साझा कतिवटा छन् त? 25वटा। स्थानीय तहको मात्रै कतिवटा छन् त? 22वटा। र सङ्घ प्रदेश र स्थानीय तह तीनवटैको साझा अधिकार सूचीमा चाहिँ कतिवटा छन् त? 15वटा है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? प्राथमिक, आधारभूत, माध्यमिक विद्यालय तह। यसको राइट एन्सर के हुन्छ साथीहरू? अप्सन सी माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ। ओके, त्यस्तै अर्को क्वेसन छ यो तपाईहरुको लागि, नेपालको संविधान 2072 मा उल्लेख भए अनुसार कुन तहसम्म अनिवार्य र निशुल्क शिक्षाको व्यवस्था गरिएको छ? दुईटै क्वेसन एउटै एउटै लाग्न सक्छ, फरक चाहिँ के छ त यसमा अनिवार्य र निशुल्क भनेको छ है। निशुल्क मात्र भन्यो भने माध्यमिक, अनिवार्य र निशुल्क भन्यो भने कुन लगाउने त?
लगाउने साथीहरू? यहाँ हेरौँ त, धारा 31 मा के को व्यवस्था गरिएको छ? शिक्षा सम्बन्धी व्यवस्था। र त्यसमा उपधारा 2 मा के भनिएको छ त? प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, त्यस्तै माध्यमिक तहसम्म चाहिँ निशुल्क पाउने व्यवस्था हुनेछ भनेको छ। हो भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? सबैजनाले कमेन्टमा लेख्नुहोला, कतिजनाले भिडियो हेर्दै हुनुहुन्छ। ओके, अर्को क्वेसन हेरौँ हामी। नेपालको संविधान 2072 बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् भनेको छ। अप्सनहरू रहेका छन् 3वटा, 4वटा, 5वटा र अप्सन डीमा 6वटा भने यसको राइट एन्सर हुन्छ अप्सन बी 4वटा है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान 2072 बमोजिम राज्यका नीतिहरू कतिवटा छन्? 9वटा, 10वटा, 11वटा र अप्सन डीमा 12वटा रहेका छन् भने यसको राइट एन्सर हुन्छ अप्सन डी 12वटा। ओके, क्वेसन नम्बर 34 मा रहेको छ, नेपालमा सर्वप्रथम कहिले राष्ट्रव्यापी जनमत सङ्ग्रह भएको थियो भनेको छ। नासु 2071 मा सोधेको। यसको अप्सनहरू रहेका छन् विक्रम सम्वत 2036 जेठ 10 गते, 2036 वैशाख 20 गते, 2037 वैशाख 20 गते र 2037 जेठ 1 गते अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? राष्ट्रव्यापी जनमत सङ्ग्रह कहिले भएको थियो त? 2037 साल वैशाख 20 गते है त। ओके, अर्को क्वेसन हेरौँ। विक्रम सम्वत 2037 सालमा बालिक मताधिकारको आधारमा सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्ष पुगेका नागरिकलाई बालिक मानिएको थियो? बागमती पाँचौँ 2079 मा सोधेको क्वेसन। अप्सनहरू रहेका छन् 18 वर्ष, 19 वर्ष, 20 वर्ष र अप्सन डीमा 21 वर्ष भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? के सोधेको क्वेसनमा एकचोटि फेरि हेरौँ। 2037 सालमा बालिक मताधिकारको आधारमा सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्ष पुगेका नागरिकलाई बालिक मानिएको थियो भनेको छ र यसको राइट एन्सर कुन हुने भयो त? अप्सन डी 21 वर्ष है त। ओके, अर्को क्वेसन हेरौँ। विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत सङ्ग्रहका लागि कुन कुन रङ प्रयोग गरिएको थियो भनेको छ। खरिदारमा सोधेको क्वेसन। रातो र पहेँलो, हरियो र निलो, निलो र पहेँलो, सेतो र निलो भने यसको राइट एन्सर हुन्छ अप्सन सी निलो र पहेँलो। ओके, त्यस्तै अर्को क्वेसन छ 37 मा नेपालमा पहिलो पटक मुलुकी ऐन कहिले जारी भएको थियो? मधेस पाँचौँ, मधेस प्रदेश पाँचौँ तह 2080 मा सोधेको क्वेसन। र यसका अप्सनहरू रहेका छन् विक्रम सम्वत 1910, विक्रम सम्वत 1911, विक्रम सम्वत 1912 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 1913 भने यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रम सम्वत 1910 मा के भएको थियो त? पहिलो पटक मुलुकी ऐन जारी भएको थियो है त। ओके, क्वेसन नम्बर 38 मा रहेको छ, तल दिइएका देशहरूमध्ये महिलालाई मताधिकार दिने पहिलो देश कुन हो भनेको छ। अफिसर 2080 3 महिना 16 गते सोधेको क्वेसन। अप्सनहरू रहेका छन् बेलायत, अमेरिका, अस्ट्रेलिया र फ्रान्स। यसको राइट एन्सर हुन्छ अप्सन सी अस्ट्रेलिया। ओके, अर्को क्वेसन हेरौँ। 16औं योजनाको अन्त्यसम्ममा सामाजिक सुरक्षा कार्यक्रमले कति प्रतिशत जनतालाई समेट्ने लक्ष्य राखेको छ भनेको छ। नासु 2079 मा सोधेको क्वेसन। 60%, 65%, 50% र अप्सन डीमा रहेको छ 75% भने यसको राइट एन्सर के हुन्छ साथीहरू? Option A 60%। Okay, अर्को क्वेसन छ, फोटोसहितको मतदाता नामावली सङ्कलन कुन कार्यालयले गर्दछ? गण्डकी 2078 मा सोधेको क्वेसन। जिल्ला हुलाक कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला निर्वाचन कार्यालय। मतदाता नामावली सङ्कलन गर्ने काम कसले गर्छ त साथीहरू?
होला। कार्यालयले त पक्कै गर्दैन होला, प्रशासन कार्यालयले पनि गर्दैन, समन्वय समितिले पनि गर्दैन भनेपछि यसको राइट एन्सर कुन हुने भयो त? अप्सन डी, जिल्ला निर्वाचन कार्यालय। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्धको सिद्धान्त तलका मध्ये कुन होइन भनेर स्थानीय तह चौथो लेभल 2076मा सोधेको क्वेसन। सहकारिता, सहअस्तित्व, सहभागिता, समन्वय। यसको राइट एन्सर हुन्छ अप्सन सी, सहभागिता होइन। किन होइन त? संविधानमा के भनेको छ हेरौँ है त। धारा 232 मा सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध भनेर भनेको छ, जसमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर भनेको छ है त। के के त? सहकारिता, त्यस्तै सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ भनेर संविधानको धारा 232 मा भनिएको छ है। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान बमोजिम महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था रहेको छ? कर्णाली पाँचौँमा 79 सालमा सोधेको क्वेसन। अप्सनहरू हेरौँ। राष्ट्रपति समक्ष, प्रधानमन्त्री समक्ष, नेपाल सरकार समक्ष र प्रतिनिधि सभा समक्ष। यसको राइट एन्सर हुन्छ अप्सन ए, राष्ट्रपति समक्ष है त। ओके, अर्को क्वेसन हेरौँ। प्रत्येक वर्ष लोकसेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, नेपाल सरकार, प्रतिनिधि सभा सदस्य। र यसको राइट एन्सर के हुन्छ साथीहरू? राष्ट्रपति समक्ष। ओके, अर्को क्वेसन रहेको छ 44 नम्बरमा, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ भनेको छ। अप्सनहरू रहेका छन्, एमा छ प्रधान न्यायाधीश, बीमा छ सरकारी वकिल, सीमा छ महान्यायाधिवक्ता र अप्सन डीमा छ नेपाल बार एसोसिएसनका अध्यक्ष भने यसको राइट एन्सर के हुन्छ त साथीहरू? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ त? महान्यायाधिवक्ता है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको कुन धारामा नेपालको राजधानी काठमाडौँ हुनेछ भनेर उल्लेख गरिएको छ? यो पनि सोधिरहेको क्वेसन हो। धारा 286, 287, धारा 288, धारा 289 भने यसको राइट एन्सर के हुन्छ त साथीहरू? धारा 288 भनेको अप्सन सीमा है त। यहाँ हेरौँ, धारा 288 मा चाहिँ राजधानी भनेर भनेको छ, जसमा चाहिँ नेपालको राजधानी काठमाडौँ रहनेछ भनेर के छ त उल्लेख गरिएको छ है। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान बमोजिम नेपालको निशान छापमा कुन रङको प्रयोग हुन्छ भनेर सोधेको छ। खरिदार 2079 सालमा सोधेको क्वेसन। रातो, कालो, निलो नेपाल सरकारबाट निर्धारित रङ। यसको राइट एन्सर हुन्छ नेपाल सरकारबाट निर्धारित रङ है त। ओके, अर्को क्वेसन हेरौँ। स्थानीय तह भन्नाले के बुझिन्छ? यो पनि खरिदार 2079 मा सोधेको क्वेसन। अप्सनहरू हेरौँ। गाउँसभा, नगरसभा र जिल्ला सभा, गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय, गाउँपालिका, नगरपालिका र जिल्ला सभा, माथिका सबै भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ भनेर सोधेको क्वेसन। अफिसर 2074 मा सोधेको क्वेसन। जस्तो हामीले अनुसूची कुनमा चाहिँ के का अधिकार सूची भन्ने कुरोहरू अघि हेऱ्यौँ, कतिवटा छन् भन्ने पनि हेऱ्यौँ र त्यो भित्रबाट चाहिँ अब के सोध्छ त? जस्तो नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्छ भनेको छ। सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, साझा अधिकार सूची, स्थानीय तहको अधिकार सूची। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? दूरसञ्चार भन्यो भने सङ्घको अधिकार सूचीभित्र पर्दछ। ओके, अर्को क्वेसन हेरौँ। सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ? सब इन्जिनियरलाई सोधेको क्वेसन। सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, साझा अधिकार सूची, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। र यसको राइट एन्सर हुन्छ अप्सन डी, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीभित्र पर्दछ। अर्को सोधिरहेको क्वेसन, गुठी संस्थान गुठी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेर सोधेको हुन्छ। अप्सनहरू रहेका छन् सङ्घ, प्रदेश, स्थानीय तह, सबै। र यसको राइट एन्सर हुन्छ अप्सन बी, प्रदेशको अधिकार क्षेत्रभित्र पर्दछ। ओके, अर्को क्वेसन हेरौँ। घर जग्गा धनी पूर्जा वितरण कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ? सङ्घ, प्रदेश, स्थानीय तह, माथिका सबै। र यसको राइट एन्सर हुन्छ अप्सन सी, स्थानीय तह। ओके, क्वेसन नम्बर 52 मा रहेको छ, अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? कोशी चौथोमा सोधेको क्वेसन। मुख्यमन्त्री, प्रदेश प्रमुख, प्रधानमन्त्री, सभामुख। के सोधेको हो त क्वेसन? अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ त? अप्सन सी, प्रधानमन्त्री रहने व्यवस्था छ है त। ओके, क्वेसन नम्बर 53 मा रहेको छ, राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने सांसदको सङ्ख्या कति रहेको छ? अफिसरमा सोधेको क्वेसन। एकजना, दुईजना, तिनजना, चारजना। र यसको राइट एन्सर हुन्छ अप्सन सी, तिनजना। ओके, अर्को क्वेसन हेरौँ। न्यायपालिका अन्तर्गत कतिवटा उच्च अदालत रहेका छन्? अफिसर 71 मा सोधेको क्वेसन। 15वटा, 16वटा, 17वटा र 18वटा। र यसको एन्सर के हुन्छ त? 18वटा त्यति बेलाको केसमा है। अहिले चाहिँ कतिवटा उच्च अदालत छन् त? संविधानमा के भनेको छ त? प्रत्येक प्रदेशमा एक एकवटा उच्च अदालत भनेको टोटल 7वटा है। अप्सनहरू हेरेर चाहिँ थाहा पाउनु पर्यो। 7 र 18 सँगै दिइएको हुँदैन, त्यही अनुसार टिक लगाउने है त। ओके, अर्को क्वेसन छ, तल दिएका मध्ये कुन संवैधानिक आयोगमा उमेर हद तोकिएको छैन भनेको छ। लोकसेवा आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग, महालेखा परीक्षक। यसको राइट एन्सर हुन्छ अप्सन सी, मानव अधिकार आयोगमा चाहिँ उमेर हद तोकिएको छैन है। अरू सबैमा उमेर हद तोकिएको हुन्छ र यसमा चाहिँ उमेर हद तोकिएको हुँदैन। ओके, अर्को क्वेसन रहेको छ, कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ भनेको छ। प्रधानमन्त्री, राष्ट्रपति, अर्थमन्त्री, सभामुख। र कुनै पनि विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुन्छ त? सभामुखको है त। ओके, अर्को क्वेसन हेरौँ। महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ भनेको छ। धारा 76, धारा 286, धारा 101, धारा 96। र यसको राइट एन्सर हुन्छ धारा 101 मा के को व्यवस्था गरिएको छ त? महाअभियोग सम्बन्धी व्यवस्था कतिमा गरिएको छ त? महाअभियोग सम्बन्धी व्यवस्था कतिमा गरिएको छ त? धारा 101 मा। ओके, त्यस्तै क्वेसन नम्बर 58 मा रहेको छ, राष्ट्रपतिले को समक्ष शपथ खानु पर्दछ भनेको छ। प्रधानमन्त्री, सभामुख, निर्वाचन आयोग, प्रधान न्यायाधीश। को समक्ष खाने साथीहरू? प्रधान न्यायाधीश है त। यहाँ हेरौँ, धारा 71 मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ भनेर भनेको छ। यसमा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भनेर भनेको छ। त्यस्तै क्वेसन नम्बर 59 मा रहेको छ, सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्दछ? अप्सनहरू रहेका छन् प्रधानमन्त्री, सभामुख, राष्ट्रपति र सङ्घीय संसद। राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी, राष्ट्रपतिले के गर्छ त? सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने काम गर्दछ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ? 11वटा, 12वटा, 13वटा र अप्सन डीमा रहेको छ 14वटा भने यसको राइट एन्सर कुन हुन्छ त? अप्सन सी, 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। ओके, क्वेसन नम्बर 61 मा रहेको छ, नेपालको सम्मानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ भनेको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार। र यसको राइट एन्सर को हुन्छ त? तपाईँको भाग 2 नागरिकता सम्बन्धी व्यवस्थामा चाहिँ के भनिएको छ त? नेपालको सम्मानार्थ नागरिकता नेपाल सरकारले प्रदान गर्ने व्यवस्था रहेको छ है त। ओके, अर्को क्वेसन हेरौँ। स्थानीय तह एकल अधिकार संविधानको अनुसूची कतिमा रहेको छ? बागमती पाँचौँमा सोधेको क्वेसन। अनुसूची 6, अनुसूची 7, अनुसूची 8 र अनुसूची 9 भनेर हाम्रो अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर कति हुन्छ साथीहरू? अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको सूचीहरूको व्यवस्था गरिएको छ भने अनुसूची 9 मा चाहिँ के हो त? सङ्घ, प्रदेश र स्थानीय तह तीनवटैको साझा अधिकार सूचीहरूको व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपाल कहिले गणतन्त्र राष्ट्र घोषणा भयो भनेको छ। 2065 वैशाख 15 गते, 2064 जेठ 17 गते, 2064 जेठ 15 गते, 2065 जेठ 15 गते। र यसको राइट एन्सर कुन हुन्छ त? अप्सन डी, 2065 जेठ 15 गते। सोधिरहेको क्वेसन, सोधेको क्वेसन पनि। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको धारा 30 मा तलका मध्ये कुन मौलिक हकको व्यवस्था गरिएको छ? सब इन्जिनियर 2079 मा सोधेको क्वेसन, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा र संस्कृतिको हक भने यसको राइट एन्सर हुन्छ अप्सन बी, स्वच्छ वातावरणको हक। यस्तै शिक्षा सम्बन्धी कतिमा हो त? धारा 31 मा है। ओके, अर्को क्वेसन हेरौँ। गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप कहाँ पुनरावेदन लाग्छ भनेको छ। सम्बन्धित जिल्ला अदालत, सम्बन्धित उच्च अदालत, विशेष अदालत, सर्वोच्च अदालत अप्सनहरू रहेका छन् भने राइट एन्सर कुन हुन्छ साथीहरू? सम्बन्धित जिल्ला अदालत है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको राष्ट्रिय झन्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन् भनेको छ। नेपाल टेलिकम चौथोमा 2080 मा सोधेको क्वेसन, 8वटा, 10वटा, 12वटा र 14वटा अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर कुन हुन्छ त? अप्सन सी, 12वटा। सूर्यमा कतिवटा छन् त कोणहरू? 12वटा भने चन्द्रमामा चाहिँ सोधेको भए चाहिँ कतिवटा हुन्थ्यो त? 8वटा है। ओके, अर्को क्वेसन छ, नेपालको संविधान अनुसार राष्ट्रपतिले कसको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्ने व्यवस्था रहेको छ भनेको छ। नेपाल कृषि सहायक पाँचौँ 2080 8 महिना 16 गते सोधेको क्वेसन, प्रधानमन्त्री, संवैधानिक परिषद, न्याय परिषद, न्याय सेवा आयोग। यसको राइट एन्सर कुन हुन्छ साथीहरू? प्रधानमन्त्री है त, अप्सन ए। ओके, अर्को क्वेसन रहेको छ, सुकुम्बासी व्यवस्थापनको अधिकार नेपालको संविधानले कसलाई प्रदान गरेको छ? नासुमा सोधिसकेको क्वेसन र अरूतिर पनि सोधिरहेको हुन्छ है। र यसको अप्सनहरू रहेका छन् सङ्घ, प्रदेश, स्थानीय तह, सङ्घ, प्रदेश र स्थानीय तह। ने राइट एन्सर कुन हुने हो त? सुकुम्बासी व्यवस्थापन चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकार सूचीभित्र पर्दछ। त्यस्तै गुठी व्यवस्थापन चाहिँ कसको अधिकार सूचीभित्र त? हामीले अघि गऱ्यौँ, प्रदेशको। सवारी चालक अनुमति पत्र चाहिँ कसको त? तीनवटैको भनेर हामीले अघि पढ्यौँ। एकदमै सोधिरहेको क्वेसनहरू। अर्को क्वेसन हेरौँ। सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो भनेको छ। विधेयक, अध्यादेश, बन्द प्रत्यक्षीकरण, महाअभियोग। भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी, बन्द प्रत्यक्षीकरण। ओके, क्वेसन नम्बर 71 र लास्ट क्वेसन होला सायद। के भनेको छ हेरौँ है त। नेपालको संविधानको धारा कतिमा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। धारा 142, धारा 242, धारा 223, धारा 243। यसको राइट एन्सर हुन्छ अप्सन बी, धारा 242। यहाँ हेरौँ है त, भाग 23, यो पनि याद गर्नु होला, सोध्न सक्छ। नेपालको कसरी सोध्छ भन्दाखेरि नेपालको संविधानको भाग कतिमा लोकसेवा सम्बन्धी व्यवस्था गरिएको छ भनेर सोध्यो भने भाग 23मा, र धारा सोध्यो भने कतिमा त? 242मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ। Okay, thank you everyone. Video कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला र आगामी दिनमा कस्तो भिडियो लिएर आउँदा राम्रो हुन्छ कमेन्टमा लेख्नुहोला है त।